केन्द्रको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। स्याङ्जा जिल्लामा हुन गइरहेको आजको यस जिल्ला भेला कार्यक्रममा प्रमुख अतिथि देवप्रकाश त्रिपाठीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को हाम्रो एकीकृत शक्ति नेपालकै वरिष्ठ उपाध्यक्ष डाक्टर रामप्रसाद उप्रेतीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकीकृत शक्ति नेपालकै अर्का हाम्रा केन्द्रीय सचिव सुभाष पाण्डेज्यू, सम्पूर्ण यहाँहरूलाई म आजको यस कार्यक्रममा आएर स्याङ्जा जिल्लावासीमा एउटा हौसला जोस जाँगर जगाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र विशेष सम्पूर्ण मेरो अगाडि बसिरहनुभएका यौन अवस्थामा रहनुभएका र देश कतातिर गइरहेका छ, आज हामी एउटा नयाँ छुट्टै पार्टी तपाईँहरूसँग लिएर आएका छौँ, एकीकृत शक्ति नेपाल। त्यही भएर म यहाँहरूलाई एउटा नारामा मलाई साथ दिनुहुन म धेरै अनुरोध गर्दछु। यहाँहरू सबैले मैले जय मातृभूमि भन्छु, यहाँहरू सम्पूर्णले एकै स्वरमा एउटै बोलीमा जय मातृभूमि भन्नुहोला। हामीले यो राष्ट्रलाई माया गर्नुपर्छ। राष्ट्रभन्दा ठुलो र राष्ट्रभन्दा अघि केही पनि हुँदैन, राष्ट्र रहे सबै कुरा रहन्छ है। प्लिज मैले हजुर यहाँलाई रिक्वेस्ट गरेँ है, पहिला सुरु एकीकृत शक्ति भन्छु, यहाँहरूले जिन्दाबाद भन्नुहोला। दोस्रोचोटि मातृभूमिका लागि नेपाली जय मातृभूमि भन्नुहोला है त। एकीकृत शक्ति, आवाज आएन, आवाज आएन, अलि मजाले आवाज निकाल्नु पर्यो। एकीकृत शक्ति, मलाई लाग्छ तेस्रोचोटि पक्का पनि हामी सफल हुनेछौँ। एकीकृत शक्ति। अब मैले जय मातृभूमि भन्छु, यहाँ सबैले जय मातृभूमि, जय मातृभूमि। मैले यहाँ हेरिरहेको छु धेरैजनाले बोल्नै लाज मानिरहनु भएको छ, किन लाज मान्नु भएको छ? राइट, ल जय मातृभूमि। Okay, thank you so much. सबैजनालाई राष्ट्रको चिन्ता छ, सबैजनालाई आफ्नो राष्ट्र र राष्ट्रियप्रतिको चिन्ता छ। यो चिन्ताले नै आज हामी स्याङ्जा जिल्लामा आएर यहाँहरू सामु हामीले हाम्रो एकीकृत शक्तिको वास्तविक उद्देश्य के हो, यो उद्देश्य सबै हाम्रा मभन्दा अग्रज व्यक्ति अध्यक्षज्यू, सचिव लगायत वरिष्ठ उपाध्यक्षज्यूहरूले दिनुहुनेछ। म सानो मेरो परिचय छोडेर म यहाँबाट ग्यासबाट बिदा भइहाल्छु। धेरै कराएर काम छैन, हामी भाषण धेरै हानेर केही काम छैन। मैले यहाँहरूलाई के भन्न चाहेँ भने मेरो नाम नमराज भण्डारी हो, म नेपाली खेलकुदमा छु र मोइथाई नेपालमा मैले ल्याएको हुँ। म अहिले अध्यक्ष छु। कोही पनि यहाँका स्याङ्जा जिल्लाका साथीभाइहरू मसँग जोडिन चाहनुहुन्छ भने मसँग पर्सनल आएर नम्बर लिन सक्नुहुन्छ। हाम्रो बालचन्द्रजीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ र म रेस्लर पनि हो। मैले रेस्लर खेलेको तपाईँहरूले युट्युबमा खोजेर हेर्न सक्नुहुन्छ। मेरो नाम छ किङ रोबर्ट है। अनि नेपालमा मोइथाई भनेको तपाईँहरूलाई थाहा छ, मोइथाई थाई बक्सिङ है, त्यो नेपालमा 2007मा मैले ल्याएको हुँ। मलाई लाग्छ यो खेल स्याङ्जामा पनि हामीले सुरुवात गर्न सकियोस् है। म यहाँहरूलाई कस्तो खालको सहयोग गर्नुपर्ने हो, कसरी म आफूले यहाँहरूलाई गर्दा राम्रो हुन्छ र यो राष्ट्रको लागि राम्रो हुन्छ, म त्यसमा समर्पित जहिले पनि रहनेछु। अब मैले सानो कुरा चाहिँ एउटा के भने अब साँच्चै नै राष्ट्रको जिम्मा चाहिँ युवामा आएको छ, युवाको काँधमा आएको छ। जुन युवाहरू यहाँ आज मैले देखिरहेको छु, लागिरहेको छ कि म सफल हुनलाई धेरै ढिला हुँदैन होला सायद। यो देशको गद्दारहरूलाई पनि देशबाट लहर्नको लागि र यिनीहरूको सुरक्षा घेरा तोडेर भए पनि यिनीहरूलाई सही ठाउँमा ल्याउनको लागि भन्ने मलाई लागिराखेको छ। अब यो साथ मलाई यहाँको सदा सदाको लागि रहोस्, मसँग सम्पर्क होस्। काठमाडौँ आउँदा मलाई यहाँहरू सम्झिनु होला। अब म यहाँहरूसँग दुईवटा मात्रै के कुरा गर्न चाहन्छु भने, एउटा त हाम्रो नेपालको राजनीति राष्ट्र।
र राष्ट्रियतालाई कहाँ पुर्यायो भन्ने कुराको हामी कुनै अनुमान गर्न सक्दैनौँ। र यहाँ अहिले बसिरहनु भएको छ, हामी सबै नेपाली हो, विदेशी कोही छैन, तर विभिन्न जात जातिको नेपाली हो क्या हामी। विभिन्न जात जाति भएर बनेको नेपाल हो नि, होइन? यहाँ तामाङ हुनुहुन्छ, विक हुनुहुन्छ, म छेत्री छु, बाहुन छ, यो सबै कुराहरू मिलेर बनेको नेपाललाई आज दलालहरूले खेताला गरेर पैसा थुपारेर तपाईँ हामीलाई जुदाउने प्रयास गरिरहेका छन्, नेपाललाई टुक्रा टुक्रा पार्ने प्रयास गरिरहेका छन्। यो कुरामा हामी सचेत हुनुपर्छ। पहिला त हामी नेपाली हौँ, त्यसपछिबाट अरू कुरा हौँ, अरू जातका कुरा हौँ। त्यही भएर साथीहरू, युवा जोस जाँगर देखेर मलाई आज धेरै खुसी लागेको छ। यो खुसीहरू मैले यहाँहरूको हौसलाले म अगाडि बढ्न पाऊँ र मैले गल्ती गर्दा यहाँहरूले मलाई औँलो उठाएर कुरा गर्न सक्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। सबै मलाई लाग्छ म धेरै कम उमेरका व्यक्तिहरू हुनुहुन्छ, मैले केही कुरा भनिसकेका छु। यो राष्ट्रमा मैले कुनै पनि पार्टीको समर्थन गरेर कुनै पनि पार्टीसँग हातेमालो गरेर हिँडिनँ। किन भन्दाखेरि यो सबै पार्टीको विचार सिद्धान्त आफूलाई केन्द्रित गरेर राजनीति गर्ने, राष्ट्रलाई केन्द्रित गरेर राजनीति गर्ने यिनीहरू कहिले पनि सोचेका छैन। र आज यो स्थिति आउनमा मेरो आफ्नै परिवारको पनि धेरै ठुलो गल्ती छ। त्यो गल्ती हो जुन भएका पार्टीहरूलाई ठिक छैन भन्दै चाहिँ हिँड्ने, भोट चाहिँ उनीहरूलाई नै घुसार्ने, उनीहरूलाई नै लगेर भोट दिने। त्यो भएको हुनाले मैले यो नेपाल अधिराज्यभरि राष्ट्रका लागि समर्पित भएर साँच्चीकै राष्ट्र र राष्ट्रलाई बचाउन र आफ्नो जात जाति मिलेर बसेको हेर्न चाहने केही मेरो आदरणीय व्यक्तित्वहरू मैले भेटेँ र म आज एकीकृत शक्ति नेपालमा आबद्ध भएर काम गरिरहेको छु। लाग्छ मलाई यहाँहरूको सहयोग मिल्यो भने यो खेलमा खेल जगत र युवा साथीहरूलाई म सदाको लागि राम्रो र सफल हुने कुराहरू मात्रै यहाँहरूलाई गर्नेछु भन्दै म आजको यो दुई शब्द मेरो यही टुङ्गाउँछु। धन्यवाद।